गाइज, एकैछिन टाइम निकालेर यो भिडियो हेर्नुहोस् है पहिला, अनि कुरा गरौँला।
मतलब सर, प्रधानमन्त्रीज्यूले राजीनामा नदिएकै कारण दुर्घटना भयो।
एकदम निश्चित छ त्यो, एकदम त्यो लापरवाही गरियो, लापरवाही गर्दाखेरि यो दुर्घटनाहरू
बस दुर्घटना भयो। यदि केपी ओली या शेरबहादुर देउवा प्रधानमन्त्री भएको भए दुर्घटना हुने थिएन।
एकदम निश्चित छ त्यो। पहिलेदेखि नै तैनात प्रहरी प्रशासनदेखि लिएर सुरक्षा संयन्त्रदेखि लिएर यो मौसम विज्ञहरू पनि तैनात रहन्थे र त्यो दुर्घटनाहरू जोगिन्थ्यो।
होइन, के बोलेको होला, के बोल्या क्या, के बोल्या? उहाँ पक्कै पनि एउटा कुनै भनौँ न माननीय हुनुहुन्छ होइन, उहाँ नेता मन्त्री केही हुनुहुन्छ होइन, तर उहाँको बोल्ने तरिका यही हो। बरु बोल्न मन थिएन, यो बारेमा कुनै पनि कुरा गर्नु मन थिएन भने होइन, नो कमेन्ट्स भनेर साइड लागिदिन सक्नु पनि हुन्थ्यो होला पक्कै पनि होइन। या अरू कुनै सेन्स हुने कुरा, कुनै लजिक हुने कुरा, लजिक लाग्ने गरी के बोल्या क्या, के बोल्या? ए बाबा, बस दुर्घटना भयो, आखिर यसका के के कारणहरू छन्, यसलाई कसरी निराधार गर्न सकिन्छ, कसरी यसको बाटोघाटो कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरातिर लाग्नुभन्दा प्रधानमन्त्रीले राजीनामा नदिएको कारणले गर्दाखेरि त्यो बाढी पहिरो गयो रे र बस दुर्घटना पर्यो। हुन त यो एकदमै सेन्सिटिभ कुरा हो बस, बट यसमा चाहिँ यतिको यस्तो पाराको बोली चाहिँ भएन हो, भएन भएन। होइन, के भइरहेछ हाम्रो नेपालमा? माननीयहरूको यो हाल छ, के बोल्या क्या, के बोल्या? अहिले बाटो हिँड्ने त्यो साना फुच्चाफुच्चे बच्चाहरूलाई पनि सोध्यो भने नि यो बस दुर्घटना हुनुको कारण के हो, किन यस्तो भयो भन्दाखेरि नि त्यो बच्चाहरूले पनि सही जवाब दिन सक्छन् होला क्या पक्कै पनि। हाम्रो नेपालमा बाटोघाटो राम्रो नभएकोले, बाढी पहिरोको चाहिँ उचित सम्भार मर्मत नगरेको भएर पक्कै पनि यस्तो हुन गएको भन्ने कुराहरू गर्थ्यो होला क्या बरु। तर के भएको हाम्रो माननीयहरू त भिडियो हेर्दा पनि हाँस्नु रुनु के गर्नु जस्तो भएको क्या। सो गाइस, तपाईँहरूको मनमा लागेको कुराहरू पनि पक्कै पनि तल कमेन्टमा लेख्नु होला है। मैले के गरेँ कपाल। Okay, take care and goodbye.